उसले मेरो म बच्चा जन्माएँ, जन्माएपछि उसलाई फोन गरेँ। उसले फोन गरेर आइज, मलाई तल खाडीसम्म आइज भन्यो। अनि बच्चा लिएर आएँ। बच्चा लिएर आउँदाखेरि उसले मलाई स्वीकारेन, मेरो बच्चा दे भनेर मलाई बच्चा माग्यो। अनि बच्चा मेरो हातबाट जबरजस्ती खोसेर लग्यो। म त त्यो अवस्थामा त्यसको पछि पछि दौडेर जान सकेन। त्यसैले मेरो बच्चा उसले दुध, भैँसीको दुध खुवाएर पाल्छु, मेरो घरमा बुढी छ, अनि बुढीको दुध खुवाएर भए पनि पाल्छु, जसरी भए पनि पछि यो हाम्रै बच्चा हुन्छ भनेर भन्यो। त्यसपछि उसले लगेर जङ्गलमा फ्याँकिदिएछ।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला युट्युबमा जीटीभी र टेलिभिजनमा बीटीभी मार्फत तपाईँ यो कार्यक्रम हेर्दै हुनुहुन्छ र लोकल नेपाली न्युज नेपालबाट पनि तपाईँ एकैसाथ यो कार्यक्रम हेर्दै हुनुहुन्छ। म कार्यक्रम प्रस्तुता दीपक नेपालीसँगै क्यामेरामा मलाई मिठो साथ दिँदैछन् महेन्द्र कौशल।
जन्मिँदै यस्तै थियो।
जन्मे त्यस्तै थियो?
हजुर, मैले चिनो भनेको थिएँ, त्यही मात्रै चिनो।
ओहो, ए घाउ रहेछ है यतापट्टि है। क्यामेरा सफा गरौँ। ए छोरा है।
हजुर,
ए कस्तो छ यो स्वास्थ्य अवस्था अहिले बच्चाको?
अघि चेक गरालेको राम्रो छ।
राम्रै छ?
हजुर
ल बच्चालाई धेरैभन्दा धेरै राम्रोसँग ख्याल गर है। यो बच्चाको धेरै राम्रो भविष्य छ, भविष्यमा बच्चा राम्रो बन्नेछ है।
हजुर हजुर,
धेरै माया लाग्छ बच्चाको?
धेरै माया लाग्छ।
लाग्छ है। अब त भगवान् नै पाएँ भन्ने भएको छ तपाईँलाई है।
हजुर,
रुन्छ बच्चा?
रुन्छ।
रुन्छ है। दुध पिरहेछ?
हजुर, राम्रै खान्छ।
ए अहिले निदाएको हो?
हजुर, निदाएको
ए यस्तो
4।
ल सुतेको छ?
दिनभर राति।
ए कान्छो आँखा बिहान भयो भयो भयो
रातो।
छ।
ल भयो भयो भयो। दिपेन्द्रले बच्चा त्यसरी मारेर फाल्न खोजेको जस्तो लाग्छ कि उसले चाहिँ आफू बच्नको लागि मात्र त्यसो गरेको जस्तो लाग्छ?
आफू बच्नको लागि मात्र त्यस्तो गरे होला जस्तो लाग्छ मलाई। मार्न खोजेको भए त कसै मारेर लुकाउने थियो होला, दबाउने थियो होला है। ऊ आफू बच्नको लागि मात्रै त्यस्तो गरे होला। पछि त्यही अस्ति बच्चा लिएर आउँदाखेरि गएर यस्तो आलु सुत्केरी तँलाई लुच्लान् पिट्लान् के होला, मलाई पनि के के गर्लान्, त्यो छाडी बरु एक दुई महिनाको लागि म पाल्छु बच्चा, म भेटाएर ल्याएको भनेर दुध खुवाएर जसरी भए पनि म हुर्काए त भयो नि, तँलाई बच्चा देखाउन ल्याएको ल्याइ गर्छु, बेलुका बेलुका म बच्चा लिएर आउँछु, लुकेर भए पनि हामी भेट भएर बच्चा हेरौँला भनेर भन्थ्यो। फोन गरेर मैले सोधिरहन्थेँ, बच्चा राम्रै छ, दुध खाँदैन राम्रोसँग भनेर भन्थ्यो। अनि ल्याइदिएर आइज भनेर मैले भनेको थिएँ। अनि म बेलुका ल्याइदिएर आउँछु भन्यो। अनि त्यो बेलुका कुरेर बसेँ म, त्यो बेलुका ल्याइदिएर आएन। अनि अर्को दिन त्यस्तो खबर सुनेको, बच्चा फ्याँके अरे भन्ने।
दर्शकवृन्द, पछिल्लो समयमा धेरै नै कुरा तपाईँले देखिरहनु भएको छ, जुन पश्चिम बागलुङको निसीखोला गाउँपालिका वार्ड नम्बर 1 काँडाकी एक बालिका, जुन हामीले यसभन्दा अगाडि बालिका भनेका थियौँ र उनले जन्माएको बच्चालाई आफ्नो खोसेर लगेर जङ्गलमा फालेको अवस्था, जुन निर्दय बाबु र यो घटनाले सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको मन दुखेको छ, निकै नै भाव बेहाल भएका छन्। दर्शकवृन्द, तपाईँलाई लाग्न सक्छ कसको बच्चा फाल्यो त, जुन महिला को हुन् र उसको हालत के भएको होला, कसरी त्यो आफ्नो जन्मिएको बच्चालाई लगेर जङ्गलमा फाल्दा उनको मनमा कति पीडा भएको थियो होला, के उनी साँच्चीकै प्रेम सम्बन्धमा थिइन् त, के उनी साँच्चीकै जबरजस्तीबाट जन्मिएको बच्चा हो या के हो भन्ने कुरा वास्तविक बुझ्नको लागि हामी यति बेला तिनी महिलासँग आएका छौँ, तिनी युवतीसँग आएका छौँ। दर्शकवृन्द, आउनुहोस् यो भिडियो पुरा हेरौँ। नमस्ते,
नमस्ते,
तपाईँको नाम?
समी परियार।
जुन बच्चा जङ्गलमा भेटाएका थिए त्यो तपाईँको आफ्नै बच्चा हो?
हजुर, मेरो बच्चा।
ए कसरी यो घटना घट्यो जसरी आज सारा नेपालीहरू अचम्मित छन्, धेरै दुखी छन्, बच्चालाई देखेर हामी पनि रोयौँ, धेरै जनताहरू रोए, यो घटना कसरी घट्यो? अनि तपाईँले जुन सम्बन्ध कसरी भयो तपाईँ, के त त्यो तपाईँको प्रेम सम्बन्धमा तपाईँको सम्बन्धमा हुनुहुन्थ्यो या तपाईँ उसले तपाईँलाई जबरजस्ती गरेर त्यो भयो, कसरी घटना घट्यो?
होइन, जबरजस्ती होइन, त्यो हाम्रो मनले नै भएको थियो।
मनमिलापबाट नै तपाईँ त्यो सम्बन्धमा रहनुभयो होइन?
हजुर।
तपाईँ प्रेम सम्बन्ध, तपाईँ कति वर्ष तपाईँ प्रेम सम्बन्धमा रहनुभयो?
4 वर्ष भएको थियो प्रेम गरेको।
4 वर्ष भयो थियो।
हजुर।
कसरी सम्बन्धमा रहनुभयो, कसरी चिनजानुभयो, के भयो त्यति बेला?
हामी 4 क्लासदेखि सँगै पढ्थ्यौँ है। उसको घर कितिनी हो, मेरो घर काँधा थियो। अनि 5सम्म सँगै पढ्यो। उसको पहिल्यैदेखि चिनजान थियो। पछाडि उस इन्डिया गयो। इन्डिया गएर पछि फेसबुकमा कुरा गर्थ्यो। फेसबुकमा कुरा गर्दा गर्दै त्यस्तै कलहरूमा कुरा गर्ने, घर आयो उस, घर आएपछि त्यस्तै फोन गर्थ्यो।
भनेपछि जस्तै उसले तपाईँलाई चाहिँ जबरजस्ती गरेको त होइन?
होइन, जबरजस्ती त।
सम्बन्ध सहमतिमा भयो र पछि गएर तपाईँले चाहिँ सम्बन्ध के कुरामा तपाईँहरूको बिग्रियो त फेरि?
हजुर
यति राम्रो सम्बन्ध हुँदाहुँदै के कुरामा तपाईँको सम्बन्ध बिग्रियो त? जस्तै 4 वर्षसम्म त तपाईँ एकअर्कामा मनमिलाप भएर नै तपाईँको सम्बन्ध रह्यो, सम्बन्ध अगाडि बढ्यो होइन?
हजुर हजुर।
के कुरामा तपाईँको मनमुटाव भयो, के कुरामा चित्त बुझेन अनि तपाईँ यसरी बिछोड भयो? आज आएर तपाईँले जन्माएको बच्चा समेत जङ्गलमा लगेर फाल्ने कसरी त्यस्तो भयो?
खै त्यो कसरी भयो थाहै।
कुनै एउटा कारण छ होला नि तपाईँको सम्बन्ध बिग्रिएको त होइन?
हजुर।
के छ कारण भन्नु न थोरै। के कारण, के विषयमा झगडा हुन्थ्यो?
झगडा त हुन्थेन।
हुन्थेन?
हजुर। उसले बिहा गर्यो, बिहा गरेपछि बल्ल बच्चा पेटमा छ भन्ने हामीलाई थाहा भएको।
त्यसो भए
उस र म चाहिँ आएको, चेक गराउन पनि उस र म चाहिँ आएको थियौँ।
ए बच्चा पेटमा छ भन्ने थाहा चेक गराउन पनि तपाईँ र त्यो केटा सँगै आउनुभयो।
हजुर, सँगै आएको थियौँ।
अनि त्यो केटाले के सुझाव दियो त्यति बेला बच्चा पेटमा हुँदाखेरि? बच्चा हुर्का भन्यो कि बच्चालाई हामीले नहुर्काऊँ के भन्नुभएको थियो केटाले?
बच्चा हुर्का भन्थ्यो।
घरमा श्रीमती हुँदा हुँदै पनि बच्चा हुर्काउन लगाइदिए?
हजुर।
श्रीमती त पछि।
किन त्यस्तो? फेरि तपाईँले फेरि बच्चा पेटमा छ, उसको घरमा श्रीमती छ भन्ने थाहा थिएन तपाईँलाई?
थाहा थिएन।
थाहा थिएन?
हजुर।
ए अनि तपाईँलाई जस्तै उसले चाहिँ के कारणले तपाईँसँग प्रेम सम्बन्धमा हुँदाहुँदै के कारणले तपाईँलाई चाहिँ यसरी चाहिँ सम्बन्ध टुटाएको रहेछ? तपाईँ हुँदाहुँदै उसले चाहिँ किन अर्को विवाह गरेको रहेछ? कुनै कारण छ? के छ त्यस्तो?
बिहे गरौँ त भन्दै थियो। मैले इक्जाम दिएर बिहे गर्ने भन्दाखेरि यही भनेको थिएँ। अनि छिटै बिहे गरौँ गरौँ भनेर भन्थ्यो उसले। म इक्जाम दिन्छु अनि इक्जाम दिएपछि बिहे गरौँला भनेर मैले भनेको थिएँ। अनि उसले पछाडि बिहे गरेछ।
भनेपछि उसले प्रेम सम्बन्धमा हुँदाखेरि बिहे गरौँ त भन्नु त भन्नुभएको थियो, अनि चाहिँ तपाईँले मान्नु भएन, त्यसपछि उसले अर्को बिहे गर्यो।
हजुर भनेको थियो। हजुर।
के लाग्छ तपाईँलाई चाहिँ त्यति बेला बिहे मैले गरेको भए आज मलाई यो समस्या भोग्नु पर्ने थिएन जस्तो लाग्छ?
हजुर, मलाई त्यस्तै लाग्छ।
तपाईँलाई जस्तै केटाको नाम चाहिँ थाहा छ?
हजुर, दिपेन्द्र विक हो।
दिपेन्द्र विक।
हजुर।
अनि चाहिँ दिपेन्द्रले जुन अहिले तपाईँलाई चाहिँ जो बच्चा जन्मिसके पछाडि बच्चा खोसेर त्यहाँ जङ्गलमा लगेर फालेछन्, खास त्यो बच्चा फाल्नुको कारण के थियो?
त्यो मलाई थाहा भएन खै कसरी फाल्यो भनेर।
तपाईँले सहमतिमा दिनुभयो बच्चा?
होइन, मसँग उसले जबरजस्ती नै लग्यो बच्चा। सहमतिमा
त्यति बेला तपाईँले के भन्नुभयो त्यो बच्चा लाँदाखेरि?
नलग मेरो बच्चा, बरु म आफै पाल्छु, मैले तँलाई केही भन्दैन, बरु मेरो बच्चा म काम गरेर भने मेरो बच्चा हुर्काउँछु आफै, मेरो हातबाट मेरो बच्चा नलग, बरु पछि ठुलो भएपछि लग्लास् बच्चा भनेर भन्दा भन्दै पनि उसले मेरो बच्चा खोसेर लग्यो। मेरो बच्चा हो, म लग्छु, के अरे घरमा दुध छ, दुध खुवाएर पाल्छु, जसरी भए पनि मैले मेरो छोरालाई हुर्काएपछि त भयो नि, बेला बेलामा भेटाउनु ल्याउँछु, बेलुका भेटाउनु ल्याउँछु भनेर भन्यो। उसले घरमा बुढी भएको कारणले नै त्यस्तो जङ्गलमा फालेको।
बच्चा जङ्गलमा फाल्यो।
हजुर।
अनि तपाईँलाई के लाग्छ, तपाईँले दिपेन्द्रलाई अझै पनि माया गर्नुहुन्छ?
गर्दिनँ, गर्दैन माया।
माया गर्नुहुन्न?
बच्चा फ्याँकिसक्यो उसले, मेरो माया नभएर त अनि उसले यसरी बच्चा फ्याँकिदिएर, मेरो बच्चा फ्याँकिदिएर नि मलाई उसले माया गर्दैन अब।
तपाईँले उति बेला 4-4 वर्षसम्मको प्रेम सम्बन्ध आज त्यो घटना घट्यो, तपाईँलाई लाग्दैन दिपेन्द्रलाई पनि केही समस्या भएको कारणले यो घटना घटेको, उसको घरमा श्रीमती?
लाग्न त लाग्छ त्यस्तो मलाई नि, उसको घरमा श्रीमती भएको कारणले त्यस्तो गरे होला जस्तो लाग्छ मलाई नि।
तपाईँले त्यो बच्चा दिइसके पछाडि उसले कहिले फालेको रहेछ त्यो जङ्गलमा बच्चालाई?
मसँगबाट 3 बजे लगेको थियो।
हजुर।
3 बजे लगेर त्यहाँबाट माथि माथि घरभन्दा तलै पुरा रहेछ। पुऱ्याउँदाखेरि उसले यताउति हामीहरू देख्दाखेरि उस पनि अब उसलाई पनि केही भयो होला, आमासँगको बच्चा भए पो उचाल्ने हो है, आमासँगको बच्चा नभएर उसले मात्रै लग्दा मलाई यिनीहरूले के भन्लान् भनेर त्यस्तै आफू पनि आलकाल परे जस्तो गरेर राखेको रहेछ बच्चा। त्यही भएर त्यस्तो रहेछ।
तपाईँलाई लाग्छ विक्रमले, दिपेन्द्रले बच्चा त्यसरी मारेर फाल्न खोजेको जस्तो लाग्छ कि उसले चाहिँ आफू बच्नको लागि मात्र त्यसो गरेको जस्तो लाग्छ?
आफू बच्नको लागि मात्र त्यस्तो गरे होला जस्तो लाग्छ मलाई। मार्न खोजेको भए त कसै मारेर लुकाउने थियो होला, दबाउने थियो होला है। ऊ आफू बच्नको लागि मात्रै त्यस्तो गरे होला जस्तो लाग्छ मलाई।
जस्तै प्रेम सम्बन्धमा रहँदाखेरि तपाईँले जस्तै तपाईँलाई अब तपाईँलाई लान नसक्ने अनि फेरि बच्चालाई मात्र लगेर घर लान सक्ने त्यो घटना कसरी भयो? जस्तै तपाईँलाई त्यसले धेरै माया गरेको भए, तपाईँले पनि उसलाई धेरै माया गरेको भए, तपाईँ पनि त सौतामाथि जान सक्नुहुन्थ्यो होला तपाईँले माया गरेको भए, होइन?
हजुर।
अनि उसले पनि माया गरेको भए उसले पनि तपाईँलाई लान सक्थ्यो होला। बच्चालाई मात्र लगेर लाँदाखेरि खास यो घटना कसरी भयो? तपाईँ जस्तै बच्चालाई मात्र लाने, तपाईँलाई नलाने, खास कसरी भयो त्यो?
खोइ यो कसरी भयो, उसको घरमा बुद्धि हुँदाकै कारणले त्यस्तो भयो होला। यसो
तपाईँ म पनि जान्छु भनेर भन्नु भएन त्यति बेला?
भनेको थिएँ मैले, म पनि जान्छु भनेर।
के भन्यो त्यसले त्यति बेला?
उँधो जाने थियौँ, लकडाउन छ अनि बुर्तिबाङमा गएर बसौँ भने पनि के अरे माइतीहरू खराब छन्, के मेरो ज्यान लिन सक्छन्, के त मेरो ज्यान लिएको हेर्न सक्छस् त भनेर भन्यो उसले। म त्यस्तो हेर्न सक्ने थिइनँ नि त, उसलाई केही भएको हेर्न सक्ने थिएन, त्यसैले मैले त्यस्तो भएको।
अब कसरी हुर्काउनुहुन्छ बच्चालाई? आज जस्तै तपाईँको श्रीमान, जस्तै तपाईँ बच्चाको बाउ आज हिरासतमा छन्, तपाईँले जुन जसको लागि यत्रो बच्चा पेटमा हुर्काउनु भयो अनि चाहिँ जसको बच्चा हो, आज तपाईँ झन् श्रीमानपट्टिको न घरपट्टिको न माइतपट्टिको बन्नु भएको छ। अब तपाईँको बाँकी जिन्दगी के सोच्नु भएको छ तपाईँले?
अनि बच्चा हुर्काउने यताउति काम गरेर भए पनि म बच्चा हुर्काउँछु, राम्रोसँग पढाउँछु, उसलाई ठुलो मान्छे बनाउँछु भन्ने सोचिरहेको छु। जस्तो सुकै काम गर्नु परे पनि गर्छु म यसलाई, यसको लागि, बच्चाको लागि
जस्तो सुकै काम गरेर भए पनि बच्चालाई हुर्काउनुहुन्छ। धेरैले भनेका छन् नि बच्चा धेरै भाग्यमानी रहेछ,
हुर्काउँछु नै। हजुर,
धेरै राम्रो ठुलो मान्छे बन्छ यो बच्चा भनेर धेरैले भनेका छन्। तपाईँ बच्चा तपाईँले भेटाएपछि खुसी त धेरै छ होला, कति खुसी छ, कति खुसी हुनुभएको छ?
धेरै छ खुसी, धेरै खुसी भएछु म त बच्चा भेटेदेखि।
र फोन गरेर यो बच्चाबाट अलग हुँदाखेरि तपाईँ कतिको रुनुभयो, कस्तो भयो त्यो महसुस, कस्तो भयो हुँदो रहेछ, आमाको माया कस्तो हुँदो रहेछ?
म कति रोएँ कति, त्यो त 3 दिनसम्म मैले मम्मीलाई सोधे हुन्छ, एक गाँस खाना पनि खाएन, जति बेला पनि रोएको रोइ रोएको रोइ त्यही कोठामा गुम्छिएरै मैले 3 दिन बित्यो। अनि अर्को दिन यहाँबाट जानुभयो अनि पुलिसहरू बल्ल बच्चाको बारेमा भन्नुभयो र बच्चा बुर्तिबाङ छ भन्दा बल्ल ढुक्क मन भयो मेरो। म खुसी भएँ कति बच्चा पाउँछु भनेर भने, पाउँछौ तिमीले तिम्रो बच्चा पाउँछौ भनेर भन्यो। भन्दाखेरि म धेरै खुसी भएँ। अन्त 3 दिनसम्म म रोएर चाहिँ रात रोएर चाहिँ दिन गयो।
बच्चाको साथमा नहुँदाखेरि धेरै तडपिनु भयो तपाईँ।
हजुर,
अनि तपाईँले चाहिँ धेरै कुरा लुकाउनु भएको रहेछ नि तपाईँको प्रेम सम्बन्धको बारेमा, अनि तपाईँको पेटमा बच्चा छ भन्ने विषयमा धेरै कुरा लुकाउनु भएको रहेछ। के लुकाउनु भएको थियो कि त्यत्तिकै अरूले भनेको के हो कुरा?
मलाई अरू कसैले थाहा थिएन, उसले र मलाई मात्रै थाहा थियो यो पेटमा बच्चा भएको छ।
घरमा मम्मीलाई पनि थाहा थिएन यो विषयमा?
मम्मी, भाउजू, बहिनीहरू कसैलाई पनि थाहा थिएन।
किन यो विषयमा तपाईँले भन्न चाहनु भएन, के कारणले त्यस्तो?
उसले भागौँ लकडाउन खुल्दा बित्तिकै हामी उँधो भाग्ने भनेर भन्थ्यो। त्यही कारणले अब म कसैले नभनेर भाग्छु उसँग भन्ने भयो। अनि त्यसैले मम्मीहरू कसैसँग भनेन। अनि पछाडि घरमै त्यस्तो भयो।
भनेपछि लकडाउन खोलेपछि भागौँला भन्दा भन्दै 3-4 महिना बितिसक्यो होइन? त बित्दा बित्दै तपाईँको पेटमा भएको बच्चा बाहिर निस्क्यो त अनि यो घटना झन् ठुलो रूप लियो है।
हजुर। हजुर।
तपाईँको यो अवस्था निकै नै गम्भीर छ, जुन तपाईँको अवस्थाले गर्दा अहिले चाहिँ घरमा पनि हामी तपाईँको घरको आर्थिक अवस्था पनि हेऱ्यौँ होइन, तपाईँको सहारा दिने अहिले यति बेला श्रीमान छैन होइन, साथमा हुनुहुन्न, अनि चाहिँ अब घरको अवस्था निकै नै कमजोर छ, तपाईँको अवस्था यो छ, अब बच्चालाई कसरी हुर्काउनुहुन्छ अनि यो आर्थिक अवस्था निकै नै कमजोर भइसके पछाडि कसरी हुर्काउनुहुन्छ, के छ तपाईँको प्लान यति बेला, कसरी बच्चालाई हुर्काउनुहुन्छ?
हजुर। हजुर।
हो तपाईँले अहिले त काम गर्न सक्नुहुन्न, पछि काम गर्न सक्नुहुन्न, अहिले भर्खरको तत्काल लागि त काम गर्न सक्नुहुन्न नि।
हजुर।
सहयोग माग्न चाहन्छु देश विदेशमा भएका दाजुभाइहरूलाई केही सहयोग माग्न चाहन्छु बच्चाको लागि, बच्चालाई ठुलो मान्छे बनाउन चाहन्छु, पढालेखा गरेर, त्यही भन्न चाहन्छु।
र धेरै पीडा लागेको छ तपाईँलाई?
हजुर, धेरै पीडा भएको छ।
जस्तै त्यो सम्बन्ध तपाईँको सम्बन्ध थियो, अनि जुन सम्बन्धमा तपाईँहरूको यो जातको कारणले पनि गर्दा तपाईँलाई स्वीकार गर्न नसकेको भन्ने कुरा पनि बाहिर आएको छ, कस्तो छ त्यो, हो कि नै?
हो। हो, जातकै कारणले पनि नस्वीकारेको उसले।
के भन्थ्यो उनले, के भन्थ्यो तपाईँलाई त्यति बेला?
पहिले त्यस्तो केही भन्ने थिएन, पछि त्यही अस्ति बच्चा लिएर आउँदाखेरि गएर यस्तो आलुसुत्केरी तँलाई लुच्लान् पिट्लान् के होला, मलाई पनि के के गर्लान्, त्यही छारी बरु 1-2 महिनाको लागि म पाल्छु बच्चा, म भेटाएर ल्याएको पनि भनेर दुध खुवाएर जसरी भए पनि म हुर्काए त भयो नि, तँलाई बच्चा देखाउन ल्याएको ल्याइ गर्छु, बेलुका बेलुका म बच्चा लिएर आउँछु, लुकेर भए नि हामी भेट भएर बच्चा हेरौँला भनेर भन्थ्यो। फोन गरेर मैले सोधिरहन्थेँ, बच्चा राम्रै छ, दुध खाँदैन राम्रोसँग भनेर भन्थ्यो। अनि ल्याइदिएर आइज भनेर मैले भनेको थिएँ। अनि म बेलुका ल्याइदिएर आउँछु भन्यो। अनि त्यो बेलुका कुरेर बसेँ म, त्यो बेलुका ल्याइदिएर आएन। अनि अर्को दिन त्यस्तो खबर सुनेको बच्चा फ्याँके अरे भन्ने।
अहिले जुन घटना घट्यो, अब दिपेन्द्रलाई एउटा अवस्था आयो जुन बाध्यता आएर त्यो घटना पनि घट्यो होला होइन?
हजुर,
अहिले दिपेन्द्र अहिले चाहिँ त्यसरी जेल जानुपर्ने अवस्था आउँदाखेरि दिपेन्द्र जेल गइदिएको भए हुन्थ्यो जस्तो लाग्छ कि नगइदिएको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
नगइदिएको भए हुन्थ्यो जस्तो लाग्छ।
दिपेन्द्र जेल नगइदिएको भए हुन्थ्यो जस्तो लाग्छ?
हजुर
धेरै माया लाग्छ, अझै पनि तपाईँले माया गर्नुहुँदो रहेछ।
हजुर, माया गर्छु।
के भन्न चाहनुहुन्छ दिपेन्द्रलाई तपाईँले यता यहाँबाट भनिदिनुहोस्, दिपेन्द्रको लागि तपाईँले के सन्देश के भन्न चाहनुहुन्छ यति बेला?
जेलबाट छिटै छुटोस् भन्न चाहन्छु।
तपाईँले फेरि दिपेन्द्रले ल जे भयो गल्ती भयो अब म तिमीलाई स्वीकार्छु भनेर भन्नुभयो भने तपाईँ दिपेन्द्रसँग फेरि अर्को सम्बन्ध राख्नुहुन्छ चाहनुहुन्छ?
खै त्यस्तो त हजुर चाहन्छु।
चाहनुहुन्छ अर्को सम्बन्ध फेरि तपाईँ उसकै श्रीमती भएर बस्न चाहनुहुन्छ कि चाहनुहुन्न?
चाहन्छु।
चाहनुहुन्छ है।
हजुर।
हामी यति बेला बहिनीसँग कुराकानी गरिराखेका छौँ, जुन बच्चा यी बहिनीकै नै हो र आज हामी कुराकानी गर्दाखेरि निकै नै दुःख लागिराखेको छ। बच्चा हामी जिउँदै भेटायौँ, त्यो त एकदमै खुसीको अवस्था पनि हो र अहिले चाहिँ बच्चा आमाको काखमा खेल्दाखेरि हामीलाई बल्ल ढुक्काको महसुस भएको छ। तपाईँ जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, आर्थिक अवस्था निकै नै कमजोर छ। श्रीमान चाहिँ अहिले चाहिँ प्रहरी कार्यालयमा छन्, हिरासतमा छन् र उहाँको अनुसन्धान भइराखेको छ र बाँकी बच्चाको खानको लागि, बस्नको लागि अनि कपडा लाउनको लागि र धेरै कुराको समस्या छ। यो सुत्केरी अवस्थामा लुकेर बस्नुपर्ने अवस्था भएको छ। त्यसैले तपाईँ जहाँ जहाँ हुनुहुन्छ, गल्ती गरेले गरिसके, तर त्यो हिजोको गल्तीलाई भुलेर आज चाहिँ तपाईँले सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले केही आर्थिक रूपमा उहाँहरूलाई सहयोग गरिदिनु भयो, पैसा पठाइदिनु भयो भने पक्कै पनि बहिनीको मुहारमा खुसी छाउने थियो, बच्चाको भविष्य राम्रो हुने थियो। पक्कै पनि बच्चा निकै नै भाग्यमानी छन्, निकै नै ठुलो मान्छे बन्नेछन्, भविष्यमा देशको कर्णधार हुनेछन्। मलाई लाग्छ यो बच्चाको अनुहार निकै नै निर्दोष छ, निकै नै भविष्य चम्किएको छ। दर्शकवृन्द, हामी निकै नै खुसी छौँ, आज यी बहिनीसँग कुराकानी गर्न पायौँ, निकै नै खुसी लागिराखेको छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सुझाव सल्लाह यी बहिनीको लागि छोड्नुहोला र भविष्यमा तपाईँले बच्चाको भविष्य राम्रो देख्न चाहनुहुन्छ भने केही आर्थिक सहयोग गरिदिनु होला भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता दिपक नेपाली ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।